म चोर जस्तै आउनेछु र म कुन बेला आउनेछु सो तिमीले थाहा पाउने छैनौ। रूपमा कसैले थाहा नपाई चोर जस्तै, ओपन कमिङ चाहिँ सबैले थाहा पाउने गरी। यीशु मसीह ने एक बार क्या कहा अपने चेलों को, तुम लोग आकाश को देखकर दिन की, माने कि दिन में जो होगा वो बता सकते हो, लेकिन समय के चिन्हों को नहीं पहचान सकते हो। मत्ती 16:3 ले भनेको छ, तिमीहरूले दिनलाई हेरेर आकाश छुट्याउन सक्छौ, आकाशलाई हेरेर दिनमा के हुन्छ छुट्याउन सक्छौ, समयको चिन्ह चाहिँ तिमीहरूले छुट्याउन सक्दैनौ। संसारमा जे घटनाहरू घट्दैछ त्यो हाम्रो लागि चिन्ह हो। चिन्ह भन्नुहोस् त सबैजनाले, चिन्ह। यो चिन्ह भन्ने शब्दलाई चाहिँ नि ग्रिक भाषामा चाहिँ सेमियोन भन्ने वर्ड चलाएको छ शब्द, जसबाट चाहिँ नि इङ्ग्लिसमा चाहिँ सिग्नल भन्ने वर्ड आएको छ, सिग्नल भन्ने। अनि सिग्नल भन्ने वर्डसँग चाहिँ हामी सबैजना के छौँ? फेमिलियर छौँ, सबैलाई थाहा छ। सिग्नल आएन भने चाहिँ हाम्रो टिभी पनि चल्दैन, इन्टरनेट पनि चल्दैन। बाइबलले चाहिँ के भन्छ? सिग्नल, यो सबै के हो? हामीलाई सिग्नल दिएको। ट्राफिक सिग्नल बुझ्नुहुन्छ? ट्राफिकको सिग्नल बुझेन भने के हुन्छ? चलान काटिन्छ, एक्सिडेन्ट हुन्छ, हो कि होइन? प्रभु येशूको सिग्नललाई पनि हामीले के गर्नु पर्यो? बुझ्नु पर्यो नि त। यसै कारण नि हामी सचेत बसौँ। यदि हामी सचेत बस्यौँ भने हाम्रो येशूको आगमन चाहिँ हाम्रो लागि चोरको जस्तै हुने छैन। प्रेरित 2 अध्यायको 16-17 पद, पेन्तिकोसको दिनमा भएको घटना है। पत्रुसले के भन्यो? योएल अगमवक्ताद्वारा भनिएको कुरा चाहिँ यही हो। बाइबल में ना ऐसे भविष्यवाणी है, ऐसे अगमवाणी है जिनको पूरा होने के लिए कम से कम 2000 से 3000 साल तक का समय लग गया है। प्रेरितों के पुस्तक में अगर हम देखेंगे तो उन घटनाओं को अगर ध्यान से देखेंगे ना, एक के बाद जो घटना दूसरा हुआ है, हमें ऐसा लगता है कि वो सारी घटना एक ही साल के अंदर में हुआ है, एक ही महीने के अंदर में हुआ है, लेकिन ऐसी बात नहीं है। प्रेरितों के पुस्तक में जितने भी जागृति के काम है, आश्चर्य काम है, कम से कम एक आश्चर्य कर्म के बाद दूसरे आश्चर्य कर्म के बीच के भिन्नता 10 से 15 साल तक का डिस्टेंस है। और जो अगमवाणी, जो भविष्यवाणी बोला गया है बाइबल में, धेरैवटा अगमवाणी पूरा हुनु धेरै समय लागेको छ। योएलले भनेको यो अगमवाणी पनि नि सुरुवात चाहिँ पेन्तिकोसको दिनबाट भयो, तर यसको अन्त चाहिँ अब आउनेवाला दिनमा हुन लागेको छ। यसलाई अलिकति म तपाईँहरूलाई अहिले डिटेल्समा बताउँछु। तर प्रभु येशू ख्रीष्टले पनि नि बताउनु भएको धेरैवटा अगमबानीहरू नि एकैतालमा पुरा भएको छैन, तर त्यो अगमबानीले नि 2000वटा वर्षहरूलाई समेटेको छ। यसै कारण हामीले यो कुरो थाहा पाउन सक्छौँ कि त्यो अगमबानी कहाँबाट सुरु भयो अनि सुरु कहाँबाट भयो भन्ने कुरा थाहा पायौँ भने अन्त कहाँ हुन्छ भन्ने कुरा पनि हामीलाई थाहा हुन्छ। ऐसे दो घटना को मैं आज आप लोगों के सामने दिखाना चाहता हूं जिनके बारे में यीशु मसीह ने खुद भविष्यवाणी किया है। ये जो है, नेक्स्ट स्लाइड में जाऊं। ये जो है लुका 21 अध्याय, लुकाको सुसमाचार 21 अध्यायको 29 देखिको 31 सम्म तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। अन्जीरको रुख र सबै रुखहरूलाई हेर, तिनले पालुवा फेरेको देखेर तिमीहरू आफै थाहा पाउँछौ कि ग्रीष्म ऋतु नजिकै छ। त्यसै गरी तिमीहरू पनि जब यी कुराहरू भइरहेको देख्छौ तब परमेश्वरको राज्य नजिकै छ भनी जान। अनि मैले मेरो स्क्रिनमा यहाँनिर यो सेन्टेन्सलाई अन्डरलाइन गरेर रेड कलरमा हाइलाइट गरेको छु ताकि तपाईहरुले त्यसलाई अलिक क्लियर बुझ्न सकोस् भनेर। अनि माथि मैले अन्जीरको रुखलाई ब्राकेटभित्र के बताएको छु? इजरायल। प्रभु येशू ख्रीष्टले धेरैवटा कुराहरूलाई सांकेतिक भाषामा बोल्नुभयो, कोड वर्ड भन्छ नि हैन, कुरा सिकाउनु हुँदै थियो। यहुदी कल्चरमा नि गुरु र चेलाहरूको नि एजुकेसन सिस्टम चाहिँ अहिलेको हाम्रो जस्तो कमरामा बसेर थिएन, बोर्डमा पढाउने सिस्टम थिएन। रुखको फेदमा, नदीको किनारमा हरेक अवसरमा रब्बीले नै आफ्नो चेलाहरूलाई पढाउने गर्थ्यो।
अनि उहाँले त्यहाँ एउटा डेमो देखाउनु हुँदै थियो। इजरायल रुखले केलाई इन्डिकेट गर्दैछ? इजरायललाई। अन्जिरले केलाई देखाउँदैछ? इजरायललाई। इजरायल चाहिँ एउटा महाकष्टमा जानेवाला छ, एउटा ठुलो कर्स यिनीहरूले आफ्नो जीवनको लागि बोकेको छ भन्ने कुरा त्यहाँ हामी देख्छौँ। यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ भने तिनीहरू तरवारले मारिनेछन् र सबै देशहरूमा के गरिनेछ? कैदी बनाएर लगिनेछन्। अनि मैले यहाँ पनि एउटा लाइनलाई चाहिँ अन्डरलाइन गरेर हाइलाइटमा राखेको छु। अनि अन्य जातिहरूको समय, सबैजनाले अन्य जातिहरूको समय भन्नुहोस् त। अन्य जातिहरूको समय पुरा नभएसम्म तिनीहरूले यरूशलेमलाई खुट्टामुनि कुल्चेर राख्नेछन्। यही खण्डलाई मत्तीले कसरी भनेको छ भने एक दिन चेलाहरूलाई येशूले के भन्नुभयो, जुन यो मन्दिरलाई तिमीहरूले हेर्दैछौ, यो मन्दिरको चाहिँ ढुङ्गामाथि अर्को ढुङ्गा पनि रहने छैन। त्यही विषयमा नै यहाँनिर लुकाले यसो भन्दैछ, तिनीहरू तरवारले मारिनेछन् अनि सबै देशहरूमा कैदी बनाएर लगिनेछन्। यो एउटै सेन्टेन्स, यो एउटै कन्टेक्स्ट हो, तर नि यो दुईवटा सेन्टेन्सभित्र नि माथिल्लो सेन्टेन्स पहिलो सेन्चुरीमा नै 70th एडीमा 70 ख्रिस्टाब्दमा नै पुरा भयो भने अर्को सेन्टेन्स चाहिँ 2000 विगत 19th सेन्चुरीमा आएर पुरा भयो। एउटै सेन्टेन्समा, एउटै कन्टेक्स्टमा प्रभु येशू ख्रीष्टले सरर यो कुरा भन्नुभयो, तर पहिलो खण्ड पुरा चाहिँ कहिले भयो? 70 ख्रिस्टाब्दमा भने सेकेन्ड लाइन चाहिँ कहिले? 1967मा, 67मा। म अहिले अलिकति बताउँछु यो कुरा। तिनीहरू तरवारले मारिनेछन्। 70th एडीमा चाहिँ नि रोमन्सहरूले चढाइ गर्यो इजरायलमा। यति डरलाग्दो नरसंहार भयो। किद्रोन खोल्सा भन्ने ठाउँ चाहिँ रगतले खोलाइ बगेको थियो अरे। यरूशलेमको वालमा चाहिँ नि रगत नलागेको चाहिँ कुनै ठाउँ थिएन अरे। नानीहरूदेखिको लिएर हरेक पछारेको, तरवारले काटेर मारेको। अनि रहेको अन्तमा अलिअलि जो यहुदी जातिहरू थियो नि, तिनीहरू सबैलाई चाहिँ दास बनाएर सबै देशहरूमा बेचिदियो, सबै देशहरूमा कैदी बनाएर लगियो। 70 ख्रिस्टाब्ददेखि उता चाहिँ इजरायलमा चाहिँ नि एकैजना यहुदी पनि थिएन, एकैजना पनि, सबै निमिट्यान नै। अनि त्यो देशको 2000वटा वर्षभरि चाहिँ अस्तित्व नै हराएर गयो। तर त्यो सबै कुरो चाहिँ नि यो अगमबानी पुरा हुनु थियो। त्यसै कारण एक दिन यरूशलेमलाई हेरेर येशू के गर्नुभयो? रुनुभयो। हाय यरूशलेम, तैँले परमेश्वरको कृपा तँमाथि भएको तैँले बुझेको भए यो दिनहरू देख्ने थिइनस्। अनि उनीहरूले नै येशूको क्रुसको मृत्युको रगतको दोषहरू आफ्नो सन्तानमाथि लिए। अनि नि इजरायल नष्ट भयो, यरूशलेम ध्वंस गरियो, पर्खाल भत्काइयो, मन्दिर भत्काइयो, सबै यहुदीहरू सारा देशभरि छरियो। हाम्रो देशमा पनि छ, आएको थियो अरे। मणिपुरतिर, दार्जिलिङमा, सिंहमारीमा मैले देखेँ यहुदीहरूको चिहान रहेछ। गुममा पनि थियो अरे, माथि जोरबङ्गलामा। विभिन्न राष्ट्रहरूमा, विभिन्न देशहरूमा यहुदीहरू छरियो। अनि 1948 सालमा, 1948, 14 मई, हिजो अस्ति 14th मे 1948मा चाहिँ नि एकै दिनमा इजरायल फेरि फुत्तै एउटा देश भएर प्रकट भयो। अनि त्यति बेला चाहिँ नि यशैयाले नि 66 भर्स 8मा चाहिँ नि एउटा प्रोफेसी गरेको थियो। अगाडि नै 3000 वर्ष अगाडि, येशू जन्मिनुभन्दा पनि 700 वर्ष अगाडि आइजयाले के भनेको थियो कि एकै दिनमा एउटा देश जन्मिनु सक्छ र? तर परमेश्वरले त्यो काम गर्नुहुन्छ। परमेश्वरले एकै दिनमा देशलाई स्थापित गर्नुहुनेछ। अक्षरश त्यो अगमबानी 1948 14th मेमा पुरा भयो। अनि त्यो समयदेखि नि इजरायललाई यरूशलेमलाई वरिपरि जब घेरेको देखाउला भनेको छ, यो खण्डभन्दा अगाडिको खण्ड पढ्नुभयो भने इजिप्ट, जोर्डन, सिरिया, इराक, यो थुप्रै राष्ट्रहरूले नै आजसम्म यरुसलेम इजरायललाई के गरिरहेको छ? एट्याक गरिरहेको छ। 1948मा नि उनीहरूले नि इजरायल राष्ट्रलाई चाहिँ पायो, तर उनीहरूले यरुसलेमलाई चाहिँ पाएको थिएन। तर 1967 को 6 दिनको वारमा नि त्यो इजरायलीहरूले चाहिँ फेरि आफ्नो क्यापिटल, आफ्नो राजधानी यरुसलेमलाई चाहिँ आफ्नो हातमा पारेर छोड्यो। त्यो समयमा चाहिँ नि यो हाइलाइट गरेर लेखेको जो छ नि अन्डरलाइनमा, त्यो समय चाहिँ पुरा भयो। अन्य जातिहरूले चाहिँ नि इजरायललाई कहिलेदेखि चाहिँ क्याप्चर गरेको थियो भन्दा नि यसको हिस्ट्री हेर्नुभयो भने दानियलको पिरियडमा फर्स्ट यो के अरे त्यो बेबिलोनीहरूले जो इजरायलीहरूलाई क्याप्टिभिटीमा लगेको थियो कैदमा, फर्स्ट बेबिलोन के राजा ने जो इजरायलियों को कैद करके लेके गए थे 70 साल के लिए, वो पहला ऐसा समय था जब से यरूशलेम में, इजरायल में अन्य जाति के लिए समय शुरू हुआ। त्यो समय 800 बीसी को कुरा हो लगभग यो हिस्ट्रीमा। त्यो समयदेखि जब पहिलोचोटि इजरायलीहरूलाई कसले कैदमा गरेर लग्यो? बेबिलोनको राजा नबुकदनेजरले। कति वर्षको लागि? 70 वर्षको लागि। त्यो चाहिँ त्यहाँबाट चाहिँ अन्य जातिहरूको समय सुरु भयो। त्यहाँदेखि एकको बाद एक राजाहरू आयो, फारसी मादी राजा आयो, युनानी राजा आयो, रोमी आयो। अनि येशू ख्रिस्टको समयमा पनि इजरायल कसको अधीनमा थियो? रोमन्सहरूको। स्वतन्त्र थिएन। उनीहरूले आफ्नो लाइफ सर्भाइभ गर्नु पनि ट्याक्स दिनु पर्थ्यो। त्यसै कारण एक दिन पत्रुसलाई के भन्यो प्रभुले? यो बल्छी खेला गएर त्यो माछाको मुखबाट के निकाल, एउटा सिक्का निकाल, अनि तिम्रो र मेरो के देऊ, ट्याक्स तिर भनेको छ। अनि उनीहरूको लाइफ, उनीहरूको जीवनको ट्याक्स तिर्नु पर्थ्यो। अनि रोमन्सहरूको अधीनमा त्यो ट्याक्स तिर्ने ट्याक्स कलेक्टरहरू चाहिँ कोहरू थियो? जक्कै, मत्ती। अनि यहुदी समाजले नि उनीहरूलाई मन पराउँथेन, तँहरू रोमीहरूको गुलाम भन्थ्यो। अनि त्यसरी इजरायललाई चाहिँ अन्य जातिहरूले चाहिँ अधीनमा राख्यो, कुल्ची मिल्ची गर्यो। कहिलेसम्म भन्दा चाहिँ 1967 सम्म चाहिँ। तर त्यहाँदेखि उता चाहिँ यरुसलेम के भयो? इजरायलीहरूको हातमा आयो। तरै पनि इजरायलको यरुसलेमलाई उनीहरूले सम्पूर्ण रूपले आफ्नो हातमा पार्न सकेन। अहिले पनि त्यो डोम अफ the rock भन्ने ठाउँ वेस्टर्न वालको धेरैवटा एरियाहरूलाई प्यालेस्टाइनीहरूले आफ्नो फेन्सिङ लाएर आफ्नो अधीनमा राखेको छ। दुवैवटा देशहरूले दाबी गर्छ यो हाम्रो ठाउँ भनेर, तर इन्ड अफ डेजमा चाहिँ त्यो ठाउँमा फेरि के बनिनेछ? मन्दिर बनिनेछ भनेको छ। तर समय चाहिँ कहिले सकिएछ? 1967मा। हेर्नुहोस् है त, अघिको स्लाइडमा अलिकति आउनुहोस् त भाइ। अनि अन्जिरको रुखले चाहिँ केलाई देखाउँछ अरे? इजरायललाई। अनि उहाँले के भन्नुभयो? अन्जिरको रुखलाई हेर। उहाँले भन्नुभएको छ तिमीहरूले इजरायललाई हेर। आज पनि हामीले नि प्रभु येशू ख्रिस्टको आगमनको चिन्हहरूलाई स्पष्टसँग बुझ्न भने आज पनि हामीले इजरायललाई हेर्नुपर्छ। इजरायलमा जे कुरा हुन्छ नि त्यो सबै प्रोफेटिक छ। सुन्नुहोस्, परमेश्वरले इजरायललाई हेर भन्नुभयो। इजरायल चाहिँ नि संसारको लागि नि एउटा घडी हो। संसारमा घट्ने प्रत्येक घटनाहरूलाई चाहिँ नि परमेश्वरले इजरायलको समयभित्र नि निर्धारित गर्नुभएको छ। यदि विश्वको लागि इजरायल घडी हो भने नि अब इजरायलको घडीमा चाहिँ 12 बज्न लाग्यो। बुझ्नु हुँदैछ? अनि प्रभु येशूले के भन्नुभयो? जब तिमीहरूले अन्जिरको रुखले के फेरेको देखाउला? पालुवा फेरेको देखाउला। 1967मा नि जब उनीहरूले जेरुसलेमलाई आफ्नो हातमा पार्दै थिए नि, त्यति बेला चाहिँ त्यो देशले फेरि के फेर्दै थियो? पालुवा फेर्दै थियो। त्यति बेला चाहिँ नि तिमीहरू आफैले थाहा पाउनेछौ के नजिकै छ? ग्रीष्म ऋतु। अनि ग्रीष्म ऋतुले चाहिँ के कुरोलाई देखाउँदैछ? एन्ड टाइमलाई, अन्तको दिनलाई देखाउँदैछ। हेर्नुहोस्, अनि वचनले चाहिँ के पनि भन्दैछ भने अरू रुखहरूलाई पनि हेर। हालेलुया। हामीले अरू देशलाई पनि हेर्नु पर्यो। अनि आजको दिनहरूमा यो इन्टरनेसनल न्युजहरूलाई हेर्नुभयो भने नि जुन जुन देशहरूले जे जे गर्दैछ नि त्यो सबै हाम्रो लागि साइन हो, सिग्नल हो। लास्ट इयर डिसेम्बर 6 डोनाल्ड ट्रम्पले एउटा घोषणा गर्यो, जेरुसलेम चाहिँ आजदेखि इजरायलको के हो? राजधानी। त्योभन्दा अगाडिसम्म इजरायलको क्या पोलिटिकल उनीहरूको राजधानी चाहिँ कहाँ थियो? तेल अभिभमा थियो। तर जब डोनाल्ड ट्रम्पले त्यो भन्यो नि 11 डिसेम्बर, तपाईँहरूले गुगलमा हेर्न सक्नुहुन्छ यो डेटलाई, 11 डिसेम्बरको दिन नै युएनले एउटा इमर्जेन्सी सेसन कल गर्यो, जसमा नि जब डोनाल्ड ट्रम्पले दिएको त्यो वक्तव्यको लागि भोटिङ भयो नि, संसारको 128वटा देशहरू चाहिँ नि डोनाल्ड ट्रम्पको त्यो डिसिजनसँग नि डिसएग्री थियो। केवल अमेरिकासँग 9वटा सानो सानो देशहरू मात्रै यो कुरोमा सहमत भयो कि जेरुसलेम चाहिँ इजरायलको राजधानी हो। सारा देशमा नि त्यसको एउटा नकारात्मक टिप्पणी सुरु हुन थाल्यो। लोगों ने कहना शुरू किया कि डोनाल्ड ट्रम्प का यह फैसला सही नहीं है, इसके कारण तीसरा विश्व युद्ध हो सकता है, हर देश के लिए खतरा है, ऐसा कहा गया था। हर मुस्लिम राष्ट्र ने डोनाल्ड ट्रम्प के इस डिसीजन के विरुद्ध में बोला था। जब डोनाल्ड ट्रम्प ने यह बोला था कि जेरूसलेम इजराइल का राजधानी है, लेकिन उस समय में भी बाइबल का वो वचन पूरा हो रहा था जो जकरिया ने कहा था 12 अध्याय को 2 पद पर, किनभने म जेरुसलेमलाई चाहिँ सबै देशहरूको लागि एउटा हल्लिने कचौरा तुल्याउनेछु। हाम्रो आँखाको अगाडि अगमबानीहरू पुरा भएका हामीले देख्दैछौँ। विगत दिनहरूमा सिरियामा हमला भयो, बिस्तारै अमेरिका रसिया एकअर्काको विरोधमा हुँदैछ। अहिले नर्थ कोरिया अनि अमेरिकाको बिचमा थुप्रै राजनैतिक घटनाहरू भइराखेका हामीले देख्दैछौँ। साइन हो यो सबै। कसरी चाहिँ हुन्छ? परमेश्वरको वचन पुरा हुनुपर्छ। उहाँको वचनको एउटा बिन्दु पनि अपुरो रहने छैन। परमेश्वरको वचनले हामीलाई यो कुरो बताउँदैछ। हामी अर्को स्लाइडमा जानेछौँ। परमेश्वरको वचनले चाहिँ के भन्छ भने नि, अन्तको दिनमा चाहिँ नि उहाँको निफन्ने नाङ्लो उहाँको हातमा छ र उहाँले आफ्ना खलालाई पुरा सफा पार्नुहुनेछ र आफ्नो गहुँ धनसारमा जम्मा गर्नुहुनेछ, तर भुस जति चाहिँ ननिप्ने आगोमा जलाउनुहुनेछ। यो समय चाहिँ नि भुस र अन्न निफन्ने समय हो। प्रभु येशूले भन्नुभयो, दाख अनि सरी गहुँ अनि सामालाई एकसाथ बढ्न देऊ, तर कटनीको समयमा त्यसलाई अलग गरिनेछ अनि भुस र अन्न अलग गरिनेछ। त्यो चाहिँ नि त्यति बेला मात्रै हुन्छ जब नि हाम्रो जीवनमा यस्तो समस्याहरू आउँछ। त्यसले मात्रै हाम्रो विश्वासको जाँच हुन्छ। कौन कितने पानी में है, एक कहावत है ना हिंदी में, कौन कितने पानी में है अब पता चलेगा। दूध का दूध और पानी का पानी। ये समय ऐसा समय है जहां पर हमारा विश्वास का जांच होगा। भुटानको मैले विगत दिनमा एकजना बहिनीसँग बात मार्दै थिएँ, जसहरूलाई 18 वर्षको लागि नजरबन्द राखिएको रहेछ। अनि 9 साल बित्यो, हेर्नुहोस् न अझै यति साल छ भनेर भन्दै थियो। छ आज अझै पनि कैदमा, सतावटमा, विश्वासमा स्थिर भएर नि आनन्दित हुने मान्छेहरू। तर आज हामी नि स्वतन्त्र छौँ, केही सतावट छैन, अनि हामी बाइबल पनि पढ्दैनौँ, प्रचार पनि गर्दैनौँ, उपवासमा पनि बस्दैनौँ। यदि हाम्रो जीवनमा यही कुरो भयो भने नि हामी छोडिन्छौँ। मण्डलीको नि 90%, तितो सत्य सुन्नुहोस्, 90% मान्छेहरू छोडिनेछ। संसारमा नि नोमिनल क्रिस्चियनहरू बहुत छ, रिलिजन स्पिरिटले बाँधिएको मान्छेहरू, जोहरूले नि क्रिस्चियनिटीलाई केवल धर्मको रूपमा मात्रै हेरेको छ। तपाईँको फेथलाई नि हरेक दिन जिउँदो, अघि बहिनीले यहाँनिर पढ्दै थियो नि बर्न अफरिङ, तपाईँको नि हाम्रो हरेक दिन त्यो बर्न अफरिङ चाहिँ नि हामीले प्रभुलाई दिन सक्नुपर्छ, अनि मात्रै हामी चाहिँ उठिने योग्यको। महिमित शरीर त्यसै धारण गर्दैनौँ।
एलियाले नि महिमित शरीर धारण गर्नुभन्दा अगाडि नि, अनि एलिसाले नि एलियालाई पछ्याउँदाखेरि नि एलियाको जीवन कस्तो थियो तपाईँहरूले राम्रोसँगले अध्ययन गर्नुहोस्। महिमित शरीर त्यसै धारण गर्दैन हामीले, सजिलो छैन। हामी सट्टा आउँछ प्रभुले उठाइलान्छ, होइन। हामी उठिने योग्यको जीवन जिएनौँ भने नि हामीले ठुलो मूल्य चुकाउनु पर्ने समय आउँदैछ। सतावटको डरलाग्दो समय। आज बिहान मैले हेर्दै थिएँ यो अन्न र भुस निफन्ने प्रक्रिया। भुस र अन्न चाहिँ कसरी निफन्दो रहेछ भने नि, एउटा मेसिन हुँदो रहेछ जसलाई चाहिँ ट्रुबुलुम भन्दो रहेछ। अनि त्यसको दाँतले चाहिँ नि त्यो अन्नलाई चाहिँ पेलेपछि नि भुस र अन्नलाई अलग गरिदिँदो रहेछ क्या। मैले यहाँ नक्सा पनि एक दुईवटा लिएको छु अलिकति। यो चाहिँ अन्न र भुस निफन्ने तरिका हो। अघिकोलाई अलिकति जाउँ। माथिबाट यो अन्नलाई निफन्दैछ, अनि यहाँ तल चाहिँ के झर्छ? अन्न, बीज, जो सही दाना है वो नीचे आएगा, लेकिन जो हल्का है, जो भूसी है, जब हावा आएगा ऐसे, के भन्छ हिन्दीमा नाङ्लोलाई थाहा छैन, नाङ्लोलाई हावामा यसरी अन्न निफन्नुको कारण के हो? ताकि राम्रो अन्न मुनि झरोस्, भुसीहरू जति के होस् हावाले उडाओस्। त्यो बतास चाहिँ यो संसारमा आइराखेको विरोधहरू हो, सतावटहरू हो। जो हल्का विश्वासीहरू छ नि, भुस समान जो छ नि, उनीहरूलाई चाहिँ बतासले उडाउँछ। जो सही छ त्यो धनसारमा उठिने योग्यको अनाज हुनेछ। अनि त्यो ट्रिबुलुमको मेसिनलाई अलिकति हेरौँ त। अलिकति ब्ल्याक एन्ड व्हाइट पिक्चर छ, मैले अरू पिक्चर पनि पाएँ, तर तपाईँहरूलाई अलिकति देखाउनु गाह्रो पर्ने हुनाले चाहिँ मैले यो पिक्चरलाई नै रोजेँ। यो एउटा मान्छे छ यतापट्टि, हाम्रोतिर दाइँ गर्नु भन्छ यसलाई, तर दाइँ गर्ने यो पहिलाको, अहिले पनि यो नर्थ, यो के अरे अफ्रिकातिर चलाउँदो रहेछ। अनि उनीहरूले चाहिँ यो यहाँनिर एउटा मसिन हुन्छ, एउटा तक्ता हुन्छ, तक्ताको मुनि चाहिँ दाँत परेको फलामको तिखो तिखो एउटा हतियार हुन्छ। अनि माथि मान्छे बस्छ, अनि यो गोरु वरिपरि घुम्छ, अनि त्यो दाँत, तक्ताको मुनिपट्टिको दाँतले चाहिँ त्यो अन्नलाई पेल्ने काम गर्छ। त्यो दाँत पनि मैले ल्याएको छु। यो तक्ता हो, यो तक्ताको भित्ताको त्यो चुच्चो चुच्चो चाहिँ त्यो दाँतहरू हो, र त्यो दाँतहरूले चाहिँ अन्नलाई पेल्दो रहेछ। अनि यो मसिनलाई चाहिँ के भन्दो रहेछ? ट्रुबुलुम। तर मजाको कुरो चाहिँ नि इङ्ग्लिसमा ट्रेबुलेसन भन्ने जुन एउटा वर्ड छ नि, त्यो ट्रेबुलेसन भन्ने वर्ड चाहिँ नि ट्रुबुलुम भन्ने वर्डबाट आएको रहेछ। र ट्रेबुलेसन भनेको चाहिँ नि पेलिनु हो। ट्रेबुलेसन भनेको चाहिँ नि अन्न र भुस अलग हुनु भनेको हो। यो अन्तिम दिनहरूमा चाहिँ नि परमेश्वरले यस्तो मान्छेहरूलाई खडा गर्नुहुँदैछ जसहरूले उहाँको राज्यको लागि नि बिना कन्डिसन काम गर्नेछ। अनि मत्ती 20, लुकाको 20 अध्यायमा यो कुराहरू हामी पाउँछौँ। खेतालामा काम गर्ने मान्छेहरूलाई खेतको मालिकले बोलाएर ल्याए, खोजेर ल्याए। बिहानदेखिको काम गर्ने मान्छेहरूलाई कबुल्यो, कति दिन्छु भन्यो? 1 दिनार दिन्छु भन्यो। आज दिनभरि तिमीहरूले मेरो खेतमा काम गर, बेलुका म ज्याला कति दिन्छु? 1 दिनार दिन्छु। फेरि खेतको मालिक बाहिर निस्क्यो, घरको मालिक। वचनले के भन्छ? त्यो के अरे परमेश्वरको राज्य चाहिँ घरको एउटा मालिक जस्तै हो, जसले चाहिँ आफ्नो खेतबारीमा काम लाउनको लागि खेतालाहरूलाई खोज्नु बाहिर निस्क्यो। पहिलो घडीमा गयो, बेकारी मान्छेहरूलाई ल्यायो, एक एक दिनार दिन्छु ल भनेर काममा लगायो, काम सुरु गर्यो। अनि 9 बजीतिर फेरि गयो, फेरि अर्को ग्रुपलाई पनि ल्यायो, काममा लगायो। 12औँ घडीसम्म गयो, तेस्रो पहरसम्ममा पनि त्यो घरको मालिकले बेकारी काम गर्ने मान्छेहरूलाई काममा ल्याएर लगाएको छ। अनि बिचबिचमा आउने मान्छेहरूलाई के भनेको छ? तिमीहरूको काम बमोजिम म तिमीहरूलाई ज्याला दिनेछु। तर लास्ट आवरमा आउने मान्छेहरू, अन्तिम घडीमा आउने त्यो खेतालाहरूलाई नि यति दिन्छु भनेर कबुलेको छैन। त्यो लास्ट आवरमा आउने जुन लास्ट ग्रुपको त्यो खेतालाहरू थियो नि खेतमा काम गर्ने, त्यो चाहिँ एन्ड टाइमको नि चर्च हो। अनि जब साँझ पर्यो भनेको चाहिँ त्यहाँनिर, त्यो साँझ पर्यो भनेको चाहिँ नि अन्तिम दिनको समय हो। अनि त्यो साँझको समयमा नि जब त्यो मालिकले नि ज्याला दिनु थाल्यो, बिहानदेखि काम गर्ने मान्छेले एक एक दिनार पायो, केही घडी अगाडि आएर काम गर्ने मान्छेहरूले पनि कति पायो? एक एक दिनार नै पायो। तर त्यो केही घडी अगाडि आएर काम गर्नेहरूले एक एक दिनार पाउँदाखेरि नि बिहानदेखि काम गर्ने मान्छेहरू के हुन थाल्यो?
रिसिनु थाल्यो, गनगन गर्न थाल्यो। आज धेरै मान्छेहरूको एटिट्युड चाहिँ कस्तो छ भने नि, खालि वेजेस, खालि एउटा वेतनभोगी, हाम्रो काम चाहिँ नि त्यो कुराहरूमा आधारित छ। तर परमेश्वरले नि यो इन टाइममा नि उहाँको निम्ति